दर्शकवृन्द नमस्कार। यति बेला हामी काठमाडौँ महानगरपालिकाको भवनको यो पार्किङ एरियामा छौँ। विशेष गरेर तपाईँहरूलाई आज म यो लिफ्ट देखाउँछु। लिफ्ट सामान्य कुरा नै हो, तर पनि यो लिफ्ट जति सामान्य छ त्यति नै एउटा चाहिँ महत्त्वपूर्ण पनि छ। यो लिफ्ट चाहिँ काठमाडौँ महानगरपालिकाका पूर्व मेयर बालेन्द्र शाह बालेनज्यूले मात्रै प्रयोग गर्ने लिफ्ट आजदेखि सर्वसाधारणका लागि खुल्ला भएको छ। विशेष गरेर उहाँले यहाँ आफ्नो पासपोर्ट प्रयोग गरेर आफू मात्रै आफ्नो कार्यकक्षमा जान मात्रै प्रयोग गर्ने लिफ्ट आजदेखि खुल्ला भएको हो। सहायक प्रवक्ता ध्रुव कुमार काफ्लेका अनुसार कार्यवाहक प्रमुख सुनिता डङ्गलको निर्देशनमा यहाँ प्रयोग भएको पासपोर्ट क्र्याक गरेर सर्वसाधारण व्यक्तिहरू पनि चढ्न मिल्ने गरेर खुल्ला गरेको छ। देख्न सक्नुहुन्छ, उहाँले चाहिँ यहाँ आफ्नो पासपोर्ट पनि प्रयोग गर्नुभएको थियो।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
सर नमस्कार।
नमस्ते।
म चाहिँ यता लोकान्तरबाट प्रकाश ओली बोलेँ सर।
हजुर।
सर, यो जुन हाम्रो पूर्व मेयर साहब बालेन्द्र शाहज्यूले जुन प्रयोग गरिरहेको लिफ्ट रहेछ नि सर,
हजुर,
यो चाहिँ आजदेखि सर्वसाधारणका लागि खुल्ला भएको हो सर, के हो सर यो अलिकति बताइदिनु न।
ए अस्तिदेखि भएको कहाँ, यो त सामान्य विषय हो नि।
होइन सर, त्यो त सामान्य विषय हो सर, अलिकति चासोको पनि विषय पनि भयो कि।
होइन, यस्तो थियो क्या, यो के हो भने पहिले पनि
हजुर,
त्यो लिफ्टमा जम्मा पासवर्ड मात्रै राखेको हो।
ए हजुर हजुर।
अनि पासवर्ड युज गर्दा जस्तै मसँग पासवर्ड थियो, मैले युज गर्थेँ, म मेरो त्यही प्रशासन विभागकै अगाडि आउँछ होइन।
हजुर।
अनि प्रशासन विभागका कर्मचारीहरू सबैसँग मैले पाउने भनेपछि सबैले पाउँथे, सबैले प्रमुखको उपप्रमुखको त्यो रोमा जो जोसँग छ सबैलाई चाहिँ उपलब्ध गराएको थियो होइन।
त्यहाँ पासपोर्ट चाहिँ प्रयोग भएको थियो?
हजुर,
पासपोर्ट चाहिँ प्रयोग भएको थियो।
हो, पासवर्ड प्रयोग भएको थियो।
हजुर।
त्यो पासवर्ड प्रयोग गरेर सबैले आउन पाउँथे, त्यो लिफ्ट एकछिन पनि फुर्सद हुँदैन थियो।
हजुर।
होइन, अहिले त्यो केही होइन, त्यो पासवर्ड हटाइदिएको हो क्या, अरू केही पनि होइन।
हजुर। ए, त्यो हाम्रो कार्यवाहक मेयरज्यूकै निर्देशनमा हो कि के हो सर खास?
कार्यवाहक प्रमुखज्यूकै निर्देशन बमोजिम त्यो पासवर्ड हटाउनु भन्दा अरू काम भएको होइन।
ए, पासवर्ड हटाएर सर्वसाधारणका लागि खुल्ला भयो।
के हो, तत्कालीन उपप्रमुख अहिले कार्यवाहक प्रमुख अहिले पनि तपाईँको उहाँ हिँडेरै आउने जाने गर्नुहुन्छ क्या पहिलेदेखि नै।
हजुर हजुर।
पहिलेदेखि नै उहाँ हिँडेरै आउने जाने गर्नु हो, अहिले पनि हिँड्नुहुन्छ।
ए हजुर।
होइन, अहिले पनि उहाँले त्यो उहाँको बानी नै रहेछ जस्तै। अनि मसँग पासवर्ड थियो तर म नै अत्यन्तै कम प्रयोग गर्थेँ निकै क्या। जस्तै तपाईँको 10 चोटि आउनु जाने गऱ्यो भने कुनै दिन त त्यो लिफ्ट नै चढ्दैन थिएँ, तर पासवर्ड म लगायतका मसँग काम गर्ने सबै साथीहरूसँग थियो यो सेक्टरमा भएका।
हजुर।
अनि त्योभन्दा उतापट्टि फेरि फरक दुईवटा लिफ्ट थियो।
हजुर।
त्यो फरक दुईवटा लिफ्ट प्रयोग गर्नेहरू चाहिँ को हकमा खालि तपाईँको उहाँहरूको उतापट्टिको लिफ्ट हुन्थ्यो, उहाँहरूले प्रयोग गर्नै पर्दैन थियो होइन।
हजुर।
त्यो आवश्यकै थिएन, झन् बढी हिँड्नु पर्थ्यो।
हजुर।
होइन, अनि त्यो यो मैले अब सरसर्ती भन्दा खासै आवश्यक विषय होइन क्या।
ए हजुर, हस्, धन्यवाद सर। त्यही त अब सर्वसाधारणका लागि खुल्ला भयो भन्दा भयो सर होइन?
हामीले पासवर्ड थियो, पासवर्ड थियो।
हस् हस्।
म निस्किहालेँ।
फ्लाइट छुट्ने बेला भइसक्यो।
डाक्टर सुन्नु न, डाक्टर शङ्करको फोनै लागिरहेको छैन कि। It's an emergency, पेसेन्टको हालत एकदमै खराब भइसक्यो।
जिम्मेवारीको मामलामा यसै गरी हामी शिवम सिमेन्टले पनि क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्ने हाम्रो बाचा पुरा गर्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ उहाँले आफ्नो पासपोर्ट प्रयोग गरेर आफू मात्रै चढ्न मिल्ने र आफ्नो कार्यकक्षमा जान मिल्ने मात्रै बनाउनु भएको थियो र विशेष गरेर यो चाहिँ आजदेखि सर्वसाधारणका लागि खुल्ला भएको छ। यो आजदेखि चाहिँ हाम्रो बालेन्द्र शाहज्यूले मात्रै प्रयोग गर्ने लिफ्ट आजदेखि ओपन भएको छ।
चौथा
के छ, कस्तो लागिरहेको छ यहाँलाई चाहिँ?
एकदम खुसी लागेको छ।
खुसी लागिरहेको छ। त्यो त अब मेयर साहबले मात्रै आफ्नो पासपोर्ट प्रयोग गरेर होइन, सर्वसाधारणले प्रयोग गर्न नै नमिल्ने गरेर उहाँले प्रयोग गर्नुहुन्थ्यो, तर आजदेखि चाहिँ तपाईँहरूले पनि प्रयोग गर्न पाउनु भएको छ होइन?
एकदम, यो त ज्येष्ठ नागरिकलाई मात्रै दिए पनि अझ राम्रो।
ज्येष्ठ नागरिकले मात्रै प्रयोग गर्ने होइन?
प्रयोग गर्ने।
के के छ त अब काठमाडौँ महानगरपालिकाको सेवा सुविधादेखि लिएर काम
एकदम एकदम पर्फेक्ट पर्फेक्ट छ।
पर्फेक्ट छ है।
और बालेनले गरेको पर्फेक्ट, त्यसलाई पनि फलोअप गर्न एकदम जरुरी।
यो सामान्य विषय हो तर सबैका लागि एकदमै चासोको विषय हो। उहाँ चाहिँ अहिले विशेष गरेर हाम्रो मेयरबाट राजीनामा दिएर चुनावी मैदानमा हुनुहुन्छ र आजदेखि चाहिँ उहाँले प्रयोग गर्ने लिफ्ट सर्वसाधारण व्यक्तिहरूका लागि खुल्ला भएको छ।